नमस्कार, टिसरङ्गित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। सिङताम चियाबारी शाखाबाट 46 घर परिवार अन्य पार्टीद्वारा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल। डिजिटल गृहमन्त्री अमित शाहद्वारा आर्टिकल 370 हटाउने मागमा प्रतिक्रियाहरू। दार्जिलिङमा फेरि बाटोतिर मैला फ्याँक्ने प्रक्रिया सुरु। ऋषिहाट ब्लुमफिल्ड लोवर बरबोटे बस्तीमा स्वास्थ्य शिविर कार्यक्रम। निशुल्क स्वास्थ्य जाँच शिविर। पेसोक गुम्पामा डुक्पा छेसीको समापन। जिल्ला स्तरीय लाते भकुण्डोको आयोजना। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। सिंहमारी टकबर समष्टि अन्तर्गत लोवर सिङताम चियाबारी सहिसधुरा सार्वजनिक भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सिङताम शाखाको सांगठनिक सभा बसेको थियो। गोरामुमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड प्रमुख अतिथिमा सभा अध्यक्ष समष्टि अध्यक्ष मन्जिल राई, सञ्चालन गोपाल परियारले गरेका थिए। सांगठनिक सभामा एमजे सुब्बा, वाई लामा, एसके लामा, प्रवीण जिम्बा, किशोर गुरुङ अनि किशोर राई उपस्थित रहेका थिए। अजय एडवर्डबाट दलीय झण्डा प्रदान गर्दै सामेल हुने नयाँ सदस्यहरूलाई स्वागत जनाए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठन महासचिव एसके लामाले आफ्नो वक्तव्य राख्दै भने कि नयाँ सदस्यहरूलाई स्वागत जनाउँदै चियाबारीमा खटी खाने मजदुरहरूको निम्ति सांसद राजु विष्टले न्यूनतम रोजगार र प्लान्टेसन लेबर एक्ट सम्बन्धी सदनमा उठाए बापत 2 अगस्तको दिन लोकसभामा न्यूनतम रोजगारको निम्ति बिल पारित गरिएका छन्। साथै बंगाल सरकार र मालिक पक्षलाई 2700 क्यालोरीको हिसाबले न्यूनतम रोजगार दिनुपर्ने केन्द्रीय श्रम मन्त्री सन्तोष गौरवले नोटिफिकेसन जारी गरेको जानकारी गराउँदै चाँडै नै श्रमिकहरूको माग पूरा हुने जानकारी गराएका छन्। टिम डिजिटल गृह मन्त्री अमित शाहद्वारा आज राज्यसभामा आर्टिकल 370 हटाउने माग राखेका छन्। गृहमन्त्रीको यस बयान पश्चात राज्यसभामा हंगामा सुरु भयो अनि विभिन्न नेताहरूद्वारा यस बयानमा प्रतिक्रिया दिन पनि सुरु गरियो। यसै सन्दर्भमा जम्मू एन्ड कश्मीरकी पूर्व मुख्यमन्त्री महबूबा मुफ्तीले पनि आफ्नो प्रतिक्रियामा आर्टिकल 370 मा उठाइएको पाइला उपमहाद्वीपको निम्ति विनाशकारी परिणाम लिएर आउनेछ। उनीहरू जम्मू अनि कश्मीरको मानिसहरूमा आतंक फैलाई यस क्षेत्रमा अधिकार जमाउन खोज्दैछन् अनि भारत कश्मीरसँग गरिएको कामना पूरा गर्नमा असफल रह्यो भनी बयान दिएका छन्। दार्जिलिङ स्थित शनि मन्दिर छेउ बाटोमा फेरि धेरै मात्रामा मैला कुचेलाहरू थुप्रिएको देखा परिएको छ, जसले गर्दा बाटोमा हिँड्ने वाहन साथै मानिसहरूलाई पनि धेरै असुविधा भएको कुरो थाहा लाग्दछ। त्यहाँ ज्यादा मात्रामा प्लास्टिक साथै बोतल्सहरू देखा पर्यो, जो पर्यावरणको निम्ति मात्र हानिकारक नभएर प्रत्येक मानिसहरूको निम्ति पनि प्राणघातक भएको छ। ऋषिहाट ब्लुमफिल्ड ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 6 मा लोवर बरबोटे बस्तीमा स्वास्थ्य शिविर कार्यक्रम मातृ स्वयं निर्भर दलद्वारा आयोजना गरिएको थियो। यस दलका सदस्य प्रेनु तामाङले बताए अनुसार गाउँका धेरै मानिसहरूलाई यस कार्यक्रमको जरुरत थियो अनि उनीहरूले सोचेको भन्दा धेरै राम्रो भयो भन्दै मौका पाए अझै सेवा गर्ने वचन दिएका छन्। स्वास्थ्य मिसन ट्रस्ट हरिद्वारका एक सदस्यले भने डाक्टर राज धमालले विशेष खानपिनद्वारा स्वास्थ्य रहने परामर्श सबैलाई दिएका छन्। एमआरए मिसिनद्वारा रोग जाँचिन्छ अनि 11 अगस्तको दिन सुकिया पोखरी माझी धुरामा फेरि यो शिविर राखिन्छ भनी बताएका छन्।
है, तपाईँहरूलाई हामीलाई यो बताइदिनु भन्नुभएकोमा धेरै धेरै धन्यवाद है। स्वागत पनि जनाउँछु, तपाईँहरू यहाँ आइदिनु भयो। सर्वप्रथम हामीले यो शिविर राख्नुभन्दा पहिला चाहिँ के भयो भने हामीले ऋषिहाटमा शिविर राखेको सुनेको थियौँ है। अन्त सुन्दाखेरि त हामीलाई पनि अब जिज्ञासा भयो कि हाम्रो पनि त गाउँमा यस्तो मान्छेहरू छ है, उनीहरू निडीहरू छ, उनीहरूलाई पनि त चाहिन्छ यो एमआरए भनेको। यो हामीले यो गाउँमा लियो भने त उनीहरूलाई पनि सहायता पुग्छ भनेर त मैले भाइ रजतलाई त मैले त्यो एमआरए गर्नुभन्दा पनि टेलरिङ ऋषिहाटमा भएको थियो, त्यो सुनेर त हाम्रो पनि गाउँमा केटीहरू छ होइन, उसलाई पनि अब एउटा हुन्छ नि मान्छेमा एउटा स्वनिर्भर बनाऊ, टेलरिङ सिकाउँ भन्ने विषयमा भाइसँग बात गरेको थिएँ। त्यति बेला बात गर्दा त भाइलाई फेरि पछि भेटेर मैले गर्दाखेरि भाइले नै भन्नुभयो तपाईँहरूकोमा एउटा अब सोसियल आइरहेको छ है, एमआरएको त्यो गर्नुहोस् नाना भनेर भन्नुभयो। अन्त त्यसपछि मैले मेरो साथीहरू है, ग्रुप छ हाम्रो मातृ स्वनिर्भर दल रिस्याट ब्रुमफिल्ड ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 6 बरबटिया लोवर बरबटिया बस्ती हाम्रो एउटा स्वनिर्भर दल छ। अन्त हामीले दलहरूलाई राखेर एउटा सभा गऱ्यौँ है। हामीले चाहिँ यो स्वास्थ्य शिविर है, एमआरए यो हाम्रो सरले गर्नुभएको है, यो स्वच्छ भारत यो उयो छ नि हेल्थ उयो गरेर विषय लिएर बताए ग्रुपलाई है। ग्रुपलाई बताउँदाखेरि चाहिँ उनीहरू पनि एक्साइटेड भएर खुसी, यस हामीले गर्नुपर्छ यो काम, किनभने हाम्रो गाउँमा यस्तो धेरै निडी मान्छेहरू छ है, उनीहरूको लागि पनि गर्नुपर्छ, यो हाम्रो गाउँदेखि पनि अलिक बाहिरहरूलाई पनि चाहिएको छ, बाहिरतिर पनि यसको खाँचो छ भनेर चाहिँ सबै ग्रुपहरू मिलेर हामीले एउटा सानो सभा राख्यौँ। त्यसपछि सभा राखेपछि चाहिँ हाम्रो भाइ रजतलाई बोलाएर चाहिँ हामीले यो कार्यक्रम गर्नु आज सफल भएको छौँ। साथै यसमा चाहिँ हामी धेरै धेरै धन्यवाद चाहिँ कसलाई दिन्छौँ भने हाम्रो सर है, त्यत्रो टाढोदेखि उहाँले आफै ड्राइभिङ गरेर आएर हामीलाई यसरी हाम्रो यो शिविरमा है आफ्नो सहभागिता दिनुभयो, समय दिनुभयो। साथै दिदीहरूलाई है, दाजुहरूलाई, भोलिन्टियर सबै रेस्याटबाट आउनुभएका भाइहरूलाई पनि धन्यवाद दिन्छौँ। अनि आउँदो दिनहरूमा अझै यस्तो शिविरहरू धेरै धेरै शिविरहरू गर्ने र हामी हाम्रो गाउँवासीलाई मात्र होइन, यो हाम्रो रिस्याट बुङफिल गाउँ पञ्चायतका सम्पूर्णवासीहरूलाई है अझै सेवा गर्ने हामी चाहिँ प्रण लिन्छौँ भन्ने मेरो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। अब हामीले चाहिँ सोचेको भन्दा चाहिँ धेरै राम्रो भएको जस्तो हामीले आफूलाई फिल गऱ्यौँ है। हामीले अब ग्रुपले चाहिँ फिल गऱ्यौँ, सायद अरू सरहरूलाई पनि एक दुईवटा प्रश्नहरू गरिदिनु, कस्तो अनुभव गर्नुभयो त्यो बारेमा पनि सोधिदिने हाम्रो त आग्रह पनि राख्दछ।
हाम्रो सिस्टर रङ्गित है र सिस्टर रङ्गित च्यानलका टिमलाई धन्यवाद अनि नमस्कार। विशेष आज यो बरबट लोअर बरबटे रक गार्डन एरियामा यसरी स्वास्थ्य मिसन ट्रस्ट हरिद्वारको आयोजनामा साथसाथै यहाँको बरबटका स्वयंसेवक मातृ सेल्फ हेल्प ग्रुपको आयोजनामा यसरी हामीले एउटा स्वास्थ्य शिविर सम्पन्न गर्ने मौका पायौँ र यस शिविरमा 60 भन्दा अधिक यहाँ स्वास्थ्य शिविरमा आफ्नो स्वास्थ्य जाँच गराउनु भयो र विशेष गरेर हाम्रो एउटा उद्देश्य के हो भन्दाखेरि विशेष निम्न वर्गले पनि एउटा आरोग्य प्राप्त गर्न सकोस् र साथसाथै आफ्नो स्वास्थ्य जाँच गराएर यो आयुर्वेदिक उपचार गराएर आफूलाई स्वास्थ्य गराउन सकोस् र साथसाथै यसमा विशेष गरेर एउटा बिमारीले मात्र जाँच गर्ने नभएर एउटा स्वस्थ व्यक्तिले पनि जाँच गर्न सकिन्छ। यसमा विशेष एमआरए मेसिनद्वारा जाँच गराएर अनि हाम्रो स्वास्थ्य मिसन ट्रस्ट हरिद्वारको हाम्रा संस्थापक डाक्टर राज धमलज्यूको परामर्शमा आफूले एउटा खानपान सम्बन्धी जानकारी लिन सकिन्छ।
Reality Foundation for Education Development Phulbari Training Institute अनि गोर्खा सेवा समितिको संयुक्त तत्वावधानमा बाख्राकोटको सूर्यनगरमा 11 बजेदेखि हिज बिहान 3 बजेसम्म निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। उक्त शिविरमा सिलगढीका वरिष्ठ 3 जना डाक्टर्सहरू लगायत 12 जना नर्सहरूको उपस्थितिमा 235 भन्दा अधिक बिमारीहरूले निशुल्क स्वास्थ्य जाँच गरियो भने टिटानसको इन्जेक्सन निशुल्क लगाएको थियो।
हामीले एउटा मेडिकल क्याम्प यहाँ राखेको छौँ बागडोग्रामा। त हामी चाहन्छौँ गोर्खा सेवा समिति एनजिओको थ्रुबाट हामीले यहाँ क्याम्प गर्दैछौँ कि अरू पनि जग्गा जग्गामा कहीँ पनि जरुरत छ भने गोर्खा सेवा समिति एनजिओले हर जग्गा जग्गामा हामीले यो क्याम्प गर्नु चाहन्छौँ। हाम्रो जनतालाई, हाम्रो मान्छेहरूलाई सपोर्ट चाहियो। नमस्कार।
प्रत्येक वर्ष मानिने बौद्धी माघीहरूको पवन पर्व डुक्पा छेसी पेसोक चियाबारीको मानेडाँडा स्थित उगेन दिचेन छलिङ गुम्पामा हिजोदेखि सुरु भई आज समापन गरियो। यस पवन पर्व डुक्पा छेसीको विषयबारे बौद्ध धर्म गुरु खेनको जोकछेमले स्पष्ट वक्तव्य दिएका छन्।
लाई चाहिँ अनि डुक्पा छेसी भनिन्छ। डुक्पा भन्नाले चाहिँ छैटौँ मास अनि चतुर्थीलाई त अनि छेसी भनेको। छैटौँ महिनाको चतुर्थीमा के भएको थियो भन्दा चाहिँ पूर्वमा चाहिँ तथागत गौतम बुद्धले मगधमा बुद्धत्व प्राप्त गरेको पश्चात उहाँले प्रथमपल्ट चाहिँ आफ्नो जुन चाहिँ प्राप्ति गरेको ज्ञान चाहिँ देशना गर्नुपर्ने थियो चेलाहरूलाई है, अनुयायीलाई अथवा विनयजनलाई। अनि विनयजनलाई आफ्नो देशना प्रदान गर्नुपर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ उहाँ सारनाथमा गर्नुभएको।
आज प्रेस विज्ञप्ति मार्फत गोर्खा जनमुक्ति युवा मोर्चाका नेता अरुण छेत्रीले पार्टीको निर्देश अनुसार दार्जीलिङ चोक बजारमा भारतीय जनता पार्टीको विरुद्ध व्यापक रूपमा पोस्टर टालेको बताएका छन्। खरसाङ, कालिम्पोङ, मिरिकमा पनि पोस्टरिङ गर्ने निर्देश दिइसकेको जनाउँदै पोस्टरिङ गरेको मूल उद्देश्य भारतको राजनीतिलाई हेर्दा हालैमा कश्मीरलाई दुई दुईवटा केन्द्र शासित राज्य गठन गरेर युटी दिइसकेको बताएका छन्। त्यहाँको राज्य सरकारको सहमति बिना नै भाजपाले केन्द्र शासित राज्य गठन गर्न सक्छ भने गोर्खाल्यान्ड किन दिन सक्दैन भनेर गुनासो गरेका छन्। भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा गोर्खाहरूको स्थायी समाधान गाभेको छ। यो स्थायी समाधान के हो स्पष्ट पार्नुपर्छ भनी पत्रकारहरूलाई बताएका छन्।
र विशेष गरेर गोर्खा जनमुक्ति हामी युवा मोर्चा केन्द्रीय समितिद्वारा एवं पार्टीको निर्देशअनुरूप आज हामीले दार्जिलिङ चोक बजारमा पोस्टरिङ जुन चाहिँ लगायौँ, पोस्टरिङ व्यापक रूपमा पोस्टरिङ गरेका छौँ। अनि यो पोस्टरिङ हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै जग्गामा पोस्टर गर्ने हामीले अहिले नै यहाँबाट निर्देश गरिसकेका छौँ। र पोस्टरिङ गर्नुको मुख्य कारण के हो भन्दाखेरि अहिले जुन चाहिँ भारतवर्षको नेसनल लेभलको जुन चाहिँ राजनैतिक चलखेललाई हामीले हेर्दैछौँ, त्यहाँबाट कता कता हाम्रो पनि मन दुखेर आउँछ अनि हामीलाई पनि रोष प्रकट गर्छौँ भारतीय जनता पार्टीप्रति। अनि हामी दुखेसो दुःख पनि हामीलाई लाग्छ, किनभने भारतीय जनता पार्टीलाई हामीले 2009मा म्यान्डेट दिएर पठायौँ। त्यति बेला सेन्ट्रलमा गभर्मेन्ट आउनु सकेन, त्यसलाई हामी स्वीकार गर्छौँ। तर 2014मा एसएस आलुवालियालाई हामीले जिताएर पठायौँ। अनि एसएस आलुवालियाको समयमा नै दार्जिलिङमा गोर्खाल्यान्डको 2017मा आन्दोलन भयो। अनि त्यो आन्दोलनमा भारतीय जनता पार्टीले एक शब्द पनि सोधिदिएन, हामीलाई सानी आमाको व्यवहार गर्यो। अनि हामीलाई सानी आमाको व्यवहार गरेर हामीलाई हाम्रो दुःख सुख के हो त्यो कहिले पनि बुझ्ने प्रयास गरेन। अनि आज 2019मा इलेक्सन भएपछि दार्जिलिङ फेरि भारतीय जनता पार्टीको सांसद राजु विष्टले जितेर गएको छ, यो तथ्य हाम्रो अगाडि स्पष्ट छ है। तर आज भारतीय इन्डियन नेसनल पोलिटिक्समा भारतवर्षको जुन चाहिँ राष्ट्रिय राजनीति छ, त्यो राजनीतिलाई आज हामीले हेर्दाखेरि काश्मीरको जुन चाहिँ अहिलेको वर्तमान काश्मीरमा जुन चाहिँ उहाँहरूले दुई दुईवटा केन्द्रशासित राज्य गठन गरे। अनि केन्द्रशासित राज्य गठन गर्दाखेरि त्यहाँको राज्य सरकारको सहमति बिना अनि राज्य सरकारसँग कुनै बहस नगरिकन आज लद्दाखलाई एउटा युटी दिए उहाँहरूले, दिने अब दिए अब उहाँहरूले। अनि आज उहाँहरूको त्यो मोटामोटी फाइनल प्रारूप तयार गरे। अब यहाँबाट स्पष्ट हुन्छ, यदि काश्मीरलाई युटी दिनु सक्ने भारतीय जनता पार्टी केन्द्र सरकारले गोर्खाहरूलाई गोर्खाल्यान्ड चाहिँ किन दिएन, किन दिँदैन? अनि हामी यो प्रश्न तेर्साउन चाहन्छौँ। अनि हाम्रो पनि यहाँ दार्जिलिङको तमाम भारतीय जनता पार्टी, भारतीय जनता पार्टी भनेर उफ्रिनेहरूले अब छातीमा हात राखेर सोच्नुपर्ने परिस्थिति तयारी भएको छ। आजको भारतीय राजनीतिको दृश्यलाई हामीले हेर्दाखेरि छातीमा हात राखेर सोच्नुपर्ने परिस्थिति हाम्रो लागि तयारी भएको छ। त्यो चाहिँ किन भन्दाखेरि अब यहाँबाट स्पष्ट हुन्छ, भारतीय जनता पार्टीले सिधा सादा गोर्खा जातिलाई आफ्नो कमारा बनाउनु सिवाय अरू केही पनि काम गर्दैन अनि गरेको पनि छैन। यसले स्पष्ट हुन्छ, त्यहाँनिर राज्य सरकारको सहमति बिना युटी बनाउनु सक्छ भने दार्जिलिङमा गोर्खाल्यान्ड बनाउनु सक्थेछ नि त, या त दार्जिलिङलाई युटी बनाउनु सक्थेछ, तर बनाएन। त्यसले नै स्पष्ट हुन्छ आज पनि भारतीय जनता पार्टीले हामीलाई सानी आमाको व्यवहार गरिरहेको छ। अनि हामी यो प्रेस मार्फत भन्न चाहन्छौँ, प्रेस मार्फत हामी भन्न चाहन्छौँ कि जसले पनि जाति र माटोको कुरा गरेर भारतीय जनता पार्टीलाई जिताए उनीहरूले आफ्नो भारतीय जनता पार्टीलाई प्रेसर दिउन्। राजु विष्ट दार्जिलिङको सांसद हो, राजु विष्टलाई स्पष्ट रूपमा थाहा छ दार्जिलिङको गोर्खाल्यान्डको माग भारतवर्षको सबभन्दा पुरानो माग हो। राजु विष्ट अनपढ मान्छे होइन, पढेको विज्ञ मान्छे हो र उसले दार्जिलिङमा जुन चाहिँ गोर्खाल्यान्डको माग छ त्यो माथि उसले आफ्नो पार्टी केन्द्र सरकारलाई पनि उसले दबाउ सृष्टि गरून्। यदि युटी काश्मीरमा युटी केन्द्रशासित राज्य बनिनु सक्छ भने दार्जिलिङमा गोर्खाल्यान्ड किन बनिनु सक्दैन अथवा युटी किन बनिनु सक्दैन? यो माथि उसले पनि स्पष्ट रूपमा पार्टीलाई प्रेसर गरेको हुनुपर्छ। अनि जाति र माटोको कुरा गरेर भोट जितेर जाने निरज जिम्बाज्यू यो विषयमा किन मौन छ, उहाँ पनि बोल्नुपर्छ, किनभने भारतीय जनता पार्टीले आज जुन चाहिँ कार्य अन्य राज्यमा गरेको छ त्यो काम दार्जिलिङको पनि गोर्खाहरूलाई न्याय दियोस् भन्ने हामी चाहन्छौँ। अनि अर्को कुरा हामी भन्न चाहन्छौँ त्यो चाहिँ के हो भन्दाखेरि अस्ति मात्र पार्लियामेन्टमा राजु विष्टले आफ्नो वक्तव्य भारतको उच्च सदनमा राखे र उहाँले त्यहाँनिर पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नुभयो, जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सोल्युसनको कुरा गर्नुभयो। अब मुखले पर्मानेन्ट सोल्युसनको कुरा गरेर हामीलाई बोरामा हाल्ने कार्य गरेको छ भन्ने स्पष्ट छ। किन भन्दाखेरि यो पनि हामी तपाईँहरूलाई अलिकति खुलासा गरौँ। केन्द्र सरकारले दिल्लीमा, केन्द्र सरकारले काश्मीरमा लद्दाखलाई युटी दिने जुन चाहिँ रणनीतिभित्र बुनिँदै थियो, त्यो रणनीतिबाट दार्जिलिङको तमाम गोर्खाहरूको चाहिँ माइन्ड डाइभर्ट होस् भनेर चाहिँ राजु विष्टलाई जानी जानी दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा उठाउनु लगाएको हो। त्यसको मतलब हामीलाई बोरामा हालेको स्पष्ट छ यहीँबाट। उनीहरूको रणनीति यदि लद्दाखलाई युटी दिने खालके उनीहरूको रणनीति नभएको भएदेखि राजु विष्टले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर उठाउने थिएन। तर हामीलाई हाम्रो मनलाई यदि हाम्रो माइन्डलाई डाइभर्ट गर्नुको लागि नै पोलिटिकल पर्मानेन्ट सल्युसन भनेर त्यहाँनिर कुरा उठाउनु लगाएको। अनि अर्को कुरो हामी भन्न चाहन्छौँ, पार्लियामेन्टमा उहाँले पोलिटिकल पर्मानेन्ट सल्युसन भन्यो, तर आज तमाम जनताको पक्षमा गोर्खा जनमुक्ति युवा मोर्चा कटिबद्धताको साथमा यो हामी भन्दैछौँ कि त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन के हो स्पष्ट पार्नुपर्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता वाई लामाले प्रेस विज्ञप्ति मार्फत जम्मू कश्मीर र लद्दाखलाई लिएर भारतको इतिहासमा एउटा साहसी निर्णय लिएको बताएका छन्। जम्मू कश्मीर राज्यबाट हटाएर युटी भित्र हालेको छ। दार्जिलिङवासीले जुन आस्था भरोसा सरकारमाथि राखेको छ, यदि सरकारले चाह्यो भने एकै रातमा पनि नयाँ इतिहास लेख्न सक्छ भन्दै गोर्खाहरूले पनि अवश्य न्याय पाउनेछ भनी भारत सरकार समक्ष यसबारे कुरा राखिसकेको कुरो बताएका छन्।
नमस्कार। आज विशेष गरेर अध्यक्ष मन घिसिङको तर्फबाट एउटा जरुरी आज भारतको इतिहासमा एउटा साहसी निर्णय जुन आयो जम्मू काश्मीरलाई लिएर, लद्दाखलाई लिएर, अनि जुन प्रकारको एउटा लद्दाखको स्ट्रगल थियो 1995मा लद्दाख अटोनोमस काउन्सिल जुन डेभलपमेन्ट काउन्सिल जुन थियो त्यसले आज युटीको दर्जा पायो। साथै जम्मू काश्मीरलाई राज्यबाट घटाएर एउटा युटीभित्र जुन हालिएको छ, एउटा साहसी निर्णयको साथमा जुन आजको घटनाहरू हामीले देख्न पायौँ। यसमाथि यदि भारतमा एउटा राजनीतिक इच्छा शक्ति हुन्छ भने अनि सरकारको एउटा इच्छा शक्ति छ भनेदेखि कुनै पनि कुरो चाहिँ असम्भव छैन अनि कुनै पनि कुरो असम्भव हुँदैन भन्ने कुरोको आज जल्दो उदाहरण अनि प्रमाण हामीले देख्न पायौँ। र हामीले दार्जिलिङवासीको जुन गोर्खाको जुन माग छ, गोर्खाको जुन जनआकाङ्क्षा छ, गोर्खाले जुन एसपिरेसन राखेको छ भारत सरकारमाथि, जुन आस्था भरोसा विश्वास राखेको छ, यदि सरकारले चाह्यो भनेदेखि एकै रातमा पनि यो इतिहास नयाँ इतिहास लेखिन सक्दो रहेछ। र हामी सरकारप्रति हाम्रो पनि जुन माग छ, यो मागलाई लिएर हामीले पनि न्याय पाउँछौँ भन्ने एउटा पुरा आशा राखेको छौँ। सम्पूर्ण गोर्खा जातिले आज भारतमा एउटा न्याय, हामीले पनि एउटा न्याय पाउनुपर्छ भन्ने हाम्रो जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा छ, जुन प्रकारले भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा समावेश गरेको छ, जुन हिसाबले आजको गृहमन्त्रीले दार्जिलिङको हर जग्गामा आएर भारतीय जनता पार्टीलाई प्रतिनिधि गरेर जुन प्रकारले उहाँले यहाँ आएर हर जग्गा जग्गामा भारत सरकारको जुन एउटा उहाँले एउटा भारतमा रहेको गोर्खाहरूलाई न्याय दिन्छु भन्ने जुन प्रमिस गर्नुभएको छ, आज हामी पूर्ण विश्वास गर्छौँ। अनि यो सरकारको जुन मनोबल देख्दाखेरि हामीलाई लाग्छ उहाँ सरकारले चाहिँ केही पनि इम्पोसिबल चाहिँ छैन भन्ने कुरो हामीले विश्वासको साथमा हामी पनि हाम्रो न्यायको लागि आज भारत सरकारसँग हाम्रो कुराहरू जुन राखेको छौँ त्यसले अवश्य नै भोलि पनि गोर्खाले न्याय पाउँछ भन्ने हामी पुरा विश्वास राखेको छौँ।
र उहाँहरूलाई हामी बधाई पनि दिन चाहन्छौँ।
पोखरेबुङ साङमा रानीबनद्वारा जिल्ला स्तरीय लाते भकुण्डो खेल संगठन खेल मैदानमा आयोजना गरियो। आजको यस खेलमा युनिट ब्रदर्स अनि साखमन माझ भएको थियो। जित्नेलाई 60,000 नगद राशि, ट्रफी अनि पराजित हुनेलाई 40,000 र ट्रफी दिएको थियो। यस खेलको प्रमुख अतिथि असिस्टेन्ट म्यानेजर साङमाटी अध्यक्ष श्री एमपी ओझा अनि सुकियापोखरी थानाका ओसी लगायत वरिष्ठ व्यक्तिहरू रहेका थिए।
साङ्गेटार खेल मैदानमा युवा खेलकुद समिति साङमा रानीवनद्वारा आयोजित यस लाते भकुन्डो जिल्ला स्तरीय खुल्ला लाते भकुन्डो नगद राशि र यो आजदेखि सम्पन्न भयो। र आजको टिम युनाइटेड ब्रदर्स अनि सङ्गमान बिच भयो र अहिले त्यो दुई टिमको पेनल्टीमा हारजित भयो र यो विनर टिमलाई ट्रफीसँगै नगद राशि 60,000 छ अनि रनरलाई नगद राशि अनि ट्रफी नगद राशि 40,000 छ र यसमा हाम्रो 40 टिमले अंशग्रहण गरेको छ। यो प्रथम हो अनि हाम्रो अन्तिम खेल चाहिँ 29 सेप्टेम्बरको दिन हुन्छ र सबै टिमहरूबाट हामीले सकारात्मक एउटा जवाब पाएका छौँ र हामीलाई यो खेल राम्रोसँगले हुन्छ भन्ने आशा पनि हामीले आयोजक समितिले साँचेका छौँ। योभन्दा अगाडि पनि यस मैदानमा धेरै खेलहरू भइसकेको छ र आजको यस उद्घाटन कार्यक्रममा हाम्रो प्रमुख अतिथि एसिस्टेन्ट म्यानेजर साङमाटी अनि आजको अध्यक्ष श्री एमपी ओझा साङमाटी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा ओसी सुकियापोखरी थाना उहाँहरू हुनुहुन्थ्यो अनि विशिष्ट व्यक्तिहरू धेरै उपस्थिति थियो र आजको खेला एकदम सौहार्दपूर्ण भयो, जसको निम्ति हामी आयोजक समितिको पक्षबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ अनि विजेता दललाई बधाई छ अनि हाम्रो जुन चाहिँ आजको उपविजेता दल छ उहाँलाई पनि हाम्रो बधाई नै भनौँ, धन्यवाद पनि छ। र आजको यस खेला जुन प्रकारले सम्पन्न भयो, आज वेदरले पनि हामीले मौसमले पनि साथ दियो र त्यसको निम्ति हामी आयोजक समितिको पक्षबाट सबै उपस्थित सबैलाई हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टरङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।